प्रिय मन, यो चाहिँ एउटा काल्पनिक कथा हो, जुन कथा चाहिँ अब यसरी सुरु हुन्छ। यस्तै छ सपनी, यस्तै छ विपनी, यस्ता यस्तै छन् सबै कहानी। त्यो फुलमा भमराहरू घुमिरहँदा लाग्छ चोखो छैन त्यो फुल पनि। म मग्न हुन रमाउँछु, म बिहान सधैँ उसको यादमा भुल्न बिउजन्छु। सम्भोगमा गरिएका ती रातहरू भुलाउन निदाउँछु। कहानीमा भनिएको छ त हार्नुपर्छ, म हार्न रुचाउँछु। यात्रा कठिन छ, म त्यो यात्रामा पुग्न रमाउँछु। मलाई लाग्छ म हारेको छैन, म हार्न रमाउँछु। आफन्तले दिएको त्यो चोटसँग हिँड्न रमाउँछु। प्रेमलीलामा गरिएका ती कुराहरू सुन्न रमाउँछु। साथ नभएका ती यादहरू मनमा भुलाउन रमाउँछु। मेरो मतलब यो होइन कि मैले प्रेम गरेको छैन, मैले प्रेम गरेको हुँ। प्रेममा हुने सबै कुराहरूको अनुभव मैले लिएको हुँ। म हराएको हुँ कुनै फुलसँग। फुल कोमल थियो, सुन्दर थियो, देख्दा आश्चर्यजनक लाग्दो थियो। फुलमा भमराहरूको ताती थियो। कुनै फुलमा भमराहरूले रस चुसिरहेको थिए, कुनै फुलहरू ओइलाउन लागेका थिए। ती ओइलाएका फुलहरू पनि साँझको तयारीका लागि चम्किन विभिन्न प्रकारका सामानहरू खोज्दै थिए। ओइलाइरहेको फुलको बीचमा एउटा सुन्दर फुल थियो, जो प्रिय मन। ऊ यति सुन्दर थियो जहाँ कुनै भमराहरूले बयान गर्न सक्दैनथिए। तर म त्यस्तो भमरा हो जसको म बाहिरबाट नै उसको चरित्र प्रष्ट पार्थेँ। धेरै ओइलाइरहेको फुलहरू बीचको एकदमै सार्थक, सुन्दरी, बानी व्यवहारमा उत्सुक मैले उसलाई बाहिरबाट उसको चरित्र निगाल्न सकिनँ। मैले सोचे भन्दा नि राम्रो फुल मेरो भागमा परे जस्तो लाग्यो, जसको नाम थियो प्रिय मन। अरू फुलहरूभन्दा फरक भएकोले उसको नाम मलाई प्रिय मन राख्न मन लाग्यो। अरू फुलहरू ओइलिएर झर्न लागेको जस्ता थिए, तर एउटै बगैँचामा थरीथरीका फुलहरू देख्न पाउँदा मलाई उत्सुकता लागेको थियो। म पहिलोचोटि अचम्म भएको थिएँ। त्यो बगैँचामा भमराहरू यति घुमिरहेका थिए। कोही त्यो फुलहरूलाई आफ्नो ओछ्यानसम्म लग्न खोज्थे, कोही रात गुजार्न खोज्थे। म बडो अचम्म भएर हेरिरहेको छु। सँगै गएको साथीलाई सोधेँ, के हो यार यस्तो? उसले सजिलैसँग भन्यो, यो त वेश्या कारखाना हो। जति पनि मान्छेहरू आउँछन् आफ्नो स्वार्थ पुरा गर्छन्। यहाँ एक दुई पैसाको लागि आफ्नो शरीरहरू नाङ्गिने गर्छन्। साथीलाई फेरि सोधेँ, तिमी पनि गएको छौ र यो कारखानामा? एक दुई पटक गएको छु, तिमी पनि जाने हो र? साथीले सोध्यो। मैले त्यो ओइलिरहेको फुलहरूबाट एउटा फुल छानेको थिएँ। के त्यो पनि त्यही कारखानाकै हो त? खै त्यस्तो नहुन सक्छ, तर यो कारखानामा आउने जति सबै यस्तै हुन्। रातहरू छिपिँदै गइरहेका छन्, बिस्तारै बिस्तारै सुनसान हुँदैछन्। ओइलिरहेका फुलहरू पनि भमराहरूले टिपी टिपी लग्दैछन्। करिब हामी 2 बजेतिर कोठा फर्कियौँ। मनमा धेरै कुराहरू उठ्न थाले। सोच्दै नसोची प्रिय मन किन राखे होला उसको नाम जस्तो लागिरहेको छ। मन मानेन, फेरि केही कुराहरू सोध्नु पर्यो भनेर म भोलिपल्ट फेरि त्यहाँ गएँ। जब म पुगेँ उसलाई कसैले डोर्याएर लग्दै थियो। मतिर हेरेर मुसुक्क मुस्काएर आफ्नो बिस्तारतिर लागि। म घन्टौँ त्यहाँ कुरेर बसेँ, तर ऊ आएन। म त्यो रात त्यसै फर्किएँ। फर्किने क्रममा मेरो गाउँको आफ्नो पर्ने दिदीलाई भेटेँ। दिदी रातको चम्किलो ताराहरू जस्तै चम्किएर निस्किरहेकी थिइन्। ताराहरू के त्यति चम्किएलान् र? ऊ त्यति चम्किएकी थिइन्। रूप रङ्ग वैंश त सबै सकिएका थिए, तैपनि ऊ वैंशमा जस्तो कम देखिएको थिएनन्। जब नजिक पुगेँ मैले सोधेँ, चिन्नुभयो त दिदी? भन्दा नभन्दै कोही आएर पैसाको लेनदेन गर्न थाले। कुरा मिल्यो। म पछि भेट्छु है भाइ भन्दै ऊ आफ्नो बाटोतिर लागिन्। समाजमा त्यति सहनशील भएर बसेकी उनी आज असहनशील भएछिन्। त्यही ठाउँमा गाउँको हरि, बिर्खे, श्यामहरूलाई भेटे। उनीहरू रातको शिकार खोज्न हिँडिरहेछन्। एकैसाथमा भेट्यौँ, मिठा मिठा गफ गऱ्यौँ। धेरै पछि भेटेको हामी एकैसाथ ठेलामा गएर चिया पियौँ। रातको समय छ, हाँसी मजाक चलिरहेको छ। त्यतिकैमा प्रिय मन हसिन र पसिन हुँदै आइन्। मैले निहाल्न सकिनँ, निहालेर हेरिरहेँ। मैले केही कुरा सोध्ने निर्णय गरेँ। घर कहाँ हो तिम्रो? घर नै छैन मेरो, उसले भने। नढाँट, तिमीलाई चिने चिने जस्तो लागिरहेछ, उसले मुस्कुराउँदै भने। चिने जस्तो होइन, चिनेको नै भन्नु न, किन लजाउनुहुन्छ? म अचम्म भएर भन्न खोजेको के हो तिमीले, सोधेँ। सम्झ त्यो गाउँको प्रेम, सम्झ त्यो हाँसी खेली गरेको याद, सँगै उकाली ओह्राली गरेका धाएका दिन। उसले थोरै मुन्टो उचाली। म छक्क भएँ। यो सब किन? जब हामी गाउँबाट छुट्यौँ, तिमी आफ्नो सपना पुरा गर्न देश छाड्यौ। तिमी आउँछौ भन्ने विश्वासमा त थिएँ, तर के? तर घर परिवारबाट जबरजस्ती विवाहको बन्धनमा बाँधिदिए। केही समय त ठिकै चलिरहेको थियो, तर भाग्य विवश पारिवारिक अपहेलना हुन थाल्यो। दिनकै पिटाइ सहन नसकेर म आफ्नो गन्तव्यतिर लागेँ। जतातता नै अपहेलना। यो सहरमा सबै मान्छेहरूको आँखा यो शरीरमा लाग्यो। खै कसरी भनौँ तिमीलाई, अनि म यस्तो हालमा आइपुगेँ। म निशब्द रूपमा बसिरहेँ। उसले भनी, तिमीलाई देखेको दिन म खुसी भएँ। एक त अर्कोतर्फ तिमीले मलाई के सोच्यौ होला भन्नेमा थिएँ। जब तिमीलाई सम्झन्छु, यात्राहरू यस्तै रहेछन् जस्तो लाग्यो। यो वेश्याको दलदलबाट म कहिले निस्किन सक्दिनँ। प्रिय साथी, मलाई माफ गरिदेऊ। उसले भनी, म अर्कै कोही होला भन्ने सोचेको थिएँ, ऊ त मेरो आफ्नै मान्छे पो रहेछ। उसले सोधी, तिमीले विवाह गर्यौ? छैन, भर्खर विदेशबाट आएको। भावीको लेखान्ती पनि निकै सार्थक रहेछ है। जे भए पनि भेट त भयो नि हाम्रो, भनेर ऊ रुन थाली। मनदरो बनाउँदैछु, आँखाको डिलमा टिलटिल झर्न लागेका छन् आँसुहरू। ज्यानभन्दा प्यारो लाग्ने हो नि, मन त रुन्छ नि यस्तो सुन्दा। यो काम छाड्न सक्छौ? सोधेँ। छाडेर के गर्नु, यो दुनियाँमा मेरो कोही छैन। साथमा नआउला छुट्टै कुरा हो। एउटा कुरा भन्छु, मान्छौ? भन्नु न। यदि तिमी मेरो प्रेमको कदर गर्छौ भने यो सब छाड। छाडेर के गर्नु? म तिमीलाई जीवन त दिन्छु भन्दिनँ, तर हरेक अप्ठ्यारो मोडमा साथ दिन्छु। जसलाई मैले प्रिय मन ठानेको थिएँ, ऊ साँच्चीकैको मेरो प्रिय मन रहेछ। आजभोलि ऊ एकदमै खुसी छ, किनकि उसलाई मैले साथ दिएको छु। साथ दिनलाई विवाह नै गर्नुपर्छ भन्ने छैन, हरेक कुराहरूबाट साथ दिन सकिन्छ। त्यो साथ कसैको लागि जीवन हुन्छ, कसैलाई खुसी मिल्छ। हरेक मान्छेबाट गल्ती हुन्छ, उसलाई गल्तीको पश्चाताप हुन दिनुपर्छ अनि जीवन सुखमय हुन्छ। आज म टाढा रहेर पनि साथ दिइरहेको छु। प्रेममा सँगै हुनुपर्छ भन्ने पनि छैन। दिशा विपरीत होस् तर गन्तव्य त एउटै हुन्छ नि हाम्रो। प्रिय मन कथा यसरी सकिएको छ। जुन के कस्तो लाग्छ हजुरहरूलाई हाम्रो कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला भन्दै आजको यो प्रिय मन कथा चाहिँ यहीँ विसर्जन हुन्छ। हस्त, धन्यवाद।